राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, विभिन्न नौवटा ग्रहमध्ये अब ग्रहहरूको परिचय दिने हाम्रो सिलसिला चलिरहेको छ। यसै सिलसिलामा अब आज पालो आएको छ बुध ग्रहको बारेमा केही जानकारी। बुध ग्रह मिथुन र कन्या राशिका स्वामी हुन्छन् र कन्या राशिमा बुध ग्रह मूल त्रिकोण हुन्छन्। बुध ग्रहको रङ हरियो र पहेँलो मिसिएको रङ हुन्छ। बुधको जप संख्या 1000, रत्न पन्ना, सुन, कर्केतन अथवा सिप हुन्छ। बुध ग्रहको दान गर्ने वस्तुमा अब हरियो वस्त्र, काँस, घिउ, सुन, पन्ना, चिनी, कपुर, फल, मिश्री, हरियो मुङ, हात्तीको दाँत अथवा नारियल पानी बुध ग्रहको दान गर्ने वस्तुमा पर्दछन्। अब बुध ग्रहसँग सम्बन्धित शरीरमा जुन अङ्ग हुन्छन् त्यसमा चाहिँ छाती, स्नायु, त्वचा, नाभि, नाक, तन्त्रिका तन्त्र, गल ब्ल्याडर, नसा, फोक्सो, जिब्रो, हात, मुख र रौँहरू अनि कान्छी औँला, गला, नाक, कान, फोक्सो पनि बुध ग्रहसँग सम्बन्धित अङ्गहरू हुन्छन्। र अब बुधको कारकको कुरा गर्दाखेरि बुध बुद्धिका कारक हुन्छन्। वाणी, गणित, एकाउन्ट, फ्यान्सी, म्यानेजमेन्ट, कपडा, ज्ञान, हैन, फाइदा, अब नाफा नोक्सान, लेखन, स्मरण शक्ति, ब्याङ्किङ, हैन। अनि त्यसपछि गएर अब नातागोतामा कुरा गर्दाखेरि बहिनी, फुपू, छोरी, हैन, पनि बुधकै कारक हुन्छन्। अब बुध ग्रहसँग सम्बन्धित रोगहरूको कुरा गर्दाखेरि पिलिया, भ्रान्ति रोग, यकृत सम्बन्धी रोग, हैन, त्रिदोष, त्रिदोषमा अब वात पित्त कफका दोषहरू भए, अनि नाडी दोष, हैन, जिब्रो, दाँत, हैन, दाँतको रोगहरू भए। अब यसै गरेर अरू कारकत्वको कुरा गर्दाखेरि जस्तो अब गति, सञ्चार व्यवस्था, सामान्य उद्योग, व्यापार व्यवसाय, वाणिज्य, हैन, बहिनी, फुपू, सानीमा, अनि त्यसपछि चाहिँ तपाईँको अब पोलिसी बेच्ने अब एजेन्टहरू, हैन, यी कुराहरू चाहिँ लाई बुधले आफ्नो अब कारकत्वमा राखेका छन्। यिनी कुराहरूमा चाहिँ बुधको प्रतिनिधित्व बढी हुन्छ। अब बुध ग्रह सुन्दर ग्रह मानिन्छ। यदि कसैको जन्मकुण्डलीमा बुध ग्रह अशुभ भएमा वाणी अलिकति स्पष्ट नहोला, हैन, अथवा चाहिँ बरबराउने, बतुराउने, हैन, तोते बोली बोल्ने, हैन, बोलीमा अलिकति चाहिँ फम्बलिङ हुने हुन्छ। र बुध यदि राम्रो अवस्थामा छ, शुभ अवस्थामा छ भनेदेखि व्यक्ति फेरि हाजिर जवाफ हुन्छ, तुरन्त उत्तर दिने बानी हुन्छ, हैन, सेन्स अफ ह्युमर राम्रो हुन्छ यस्ता मान्छेको, ह्युमन बिइङ, हैन। अनि त्यसपछि स्मरण शक्ति पनि उत्तम हुन्छ, सबै कुराहरू छिटै छिटै याद हुने हुन्छन् र सबैको मुहार एकचोटि देखेपछि सम्झने हुन्छ, छिटै नबिर्सने हुन्छन्। बोल्नमा वाकपटु हुन्छन्, हाँसो रङ्ग गर्ने हुन्छन्, मजाकहरू गर्ने, हैन, अब आमोद प्रमोद गर्ने, चुटकुलाहरू सुन्ने सुनाउने बानी हुन्छ र शरीर राम्रो भएका हुन्छन्, त्वचा राम्रो हुन्छ र सधैँभरि जवान देखिने हुन्छन्। मुखमा पनि एउटा प्रसन्नताको भाव सधैँभरि झल्किरहन्छ यदि कसैको बुध ग्रह शुभ छ भनेदेखि। र बुध ग्रह यदि अशुभ छ भनेदेखि शरीरमा चाहिँ त्वचा सम्बन्धी समस्या होला र लाभ भावमा बुध भएमा कपडाको व्यापारी हुन सक्छन्, हैन, अब वकिल, भाषण, हैन, अनि त्यसपछि तपाईँको पोलिसी बेच्ने एजेन्ट, अब चतुर्थमा बुध छ भनेदेखि जग्गा जमिनको कारोबार गर्ने एजेन्ट अथवा चाहिँ दलाली इत्यादिमा चाहिँ लाभ हुन्छ। यसै गरेर अब पत्रकार, न्युज एङ्कर, हैन, न्युज एडिटर, अनि कला र थोरै स्वार्थमा आफ्नो धेरै फाइदा हेर्ने हुन्छन् बुध ग्रह भएका व्यक्तिहरू। यसै गरेर ब्याङ्किङ सेक्टरमा भयो, हैन, अनि तपाईँको लेखा शाखा, तर्क, कागजात, प्रकाशन, सञ्चार व्यवस्था, नेटवर्क मार्केटिङ, म्यानेजमेन्टतर्फ झुकाव पनि अलि बढी नै हुन्छ बुध ग्रह राम्रो भएमा। यी सबै कुरामा चाहिँ बुधको अधिकार बढी हुन्छ। अब बुध लग्नमा भए राम्रो रूप भएको हुन्छ, हैन, बुद्धिमान हुन्छ, हाँसो रङ्ग गर्ने हुन्छ। द्वितीयमा भएदेखि प्रभावशाली व्यक्ति हुन्छ, आकर्षणमा चाहिँ एउटा चुम्बकीय आकर्षण हुन्छ यस्ता व्यक्तिको। पञ्चममा भएदेखि गणितज्ञ हुन्छ, गणितमा राम्रो नम्बर ल्याउने हुन्छ, एकाउन्टेन्टमा राम्रो गर्ने हुन्छन्, ब्याङ्किङमा राम्रो गर्ने हुन्छन्। छैटौँमा शुभ छ भनेदेखि शत्रुलाई पनि अब आफ्नो बसमा राख्न सक्ने यिनीहरूको चाहिँ क्षमता हुन्छ हैन। यसै गरेर अष्टममा बुध छ भनेदेखि चाहिँ ज्योतिषाचार्य बन्ने अथवा भविष्यवक्ता हैन, अरू कसैको चाहिँ भविष्य हेर्ने, धर्मका चाहिँ ज्ञानगुणका कुराहरू उपदेश दिने बानी हुन्छ। नवममा बुध भएदेखि धार्मिक हुन्छन्, आध्यात्मिक हुन्छन्। दशममा भए पनि राम्रो व्यापारी इत्यादि हुन सक्छन् सप्तममा दशममा भएदेखि हैन। अब यदि कसैको कुण्डलीमा बुध ग्रह शुभ छ भनेदेखि त ठिकै छ, तर यदि बुध ग्रह अशुभ अवस्थामा छ, कमजोर छ अथवा पाप प्रभावमा छ भनेदेखि बुधसँग सम्बन्धित उपाय पनि हामीले गर्नुपर्दछ। र बुधसँग सम्बन्धित उपाय गर्दाखेरि भगवान विष्णुको उपासना गर्ने, गाईलाई हरियो घाँस खुवाउने हैन, अब आफूले पनि हरियो परियो सागसब्जी पालक इत्यादि हैन यिनीहरूको चाहिँ प्रयोग बढी गर्नुपर्छ। रोटी भेली खानुपर्छ, खुवाउनुपर्छ। दुर्गा माताको आराधना गर्नाले अथवा गणेशजीको आराधना गर्नाले पनि बुध ग्रहको चाहिँ राम्रो उपाय मानिन्छ। यसै गरेर बहिनी, फुपू, सानीमा, छोरी इत्यादिलाई समय समयमा उपहार गिफ्ट दिने गर्नाले पनि बुध ग्रहको शुभ प्रभावमा चाहिँ अलिकति बढी प्रभाव लिन सकिन्छ। र बुधसँग सम्बन्धित वस्तु यदि कुवामा कतै पानीको कुवामा खसाल्ने अथवा नदीमा लगेर बगाउने हैन, हरियो पातसँगको सब्जी खाने हैन, पालक भन्दा मुङ दालको सेवन गर्नाले हैन, यी कुराहरू गर्नाले बुध ग्रहको लागि बल मिल्छ र त्यस्तै गर्नुपर्छ। यदि बुध पाप प्रभावमा छ भनेदेखि फेरि यी ग्रहहरूको वस्तुलाई दान गर्नुपर्छ। कमजोर छ र शुभ फल दिने ठाउँमा बसेर कमजोर भएको छ भनेदेखि फेरि बुध ग्रहसँग सम्बन्धित वस्तुहरूलाई चाहिँ आफ्नो जीवनमा बढी उपयोगमा ल्याउनुपर्छ। यसै गरेर अरू पनि उपाय छन्, जस्तै अब गरिब घरका अब बालबच्चालाई निःशुल्क चाहिँ शिक्षाको व्यवस्था गर्ने, कापी किताब किनेर दिने, घरमा परेवा पाल्ने, परेवालाई चाहिँ अन्न खुवाउने हैन, विष्णु भगवानको मन्दिरमा गएर चाहिँ दान गर्ने, गाईलाई हरियो घाँस खुवाउने, दुबो इत्यादि तोडेर गर्ने हो भने पनि बुध ग्रहको राम्रो फल हामीले जीवनमा प्राप्त गर्न सकिन्छ। राधे।